सानो छँदा छोराछोरीको सहारा बाबाआमा बन्नुहुन्छ भने बुढेसकालमा बाबाआमाको सहारा छोराछोरी नै त बन्ने हो नि। नमस्ते सबैजना, म सुनु शर्मा रोल्पा आसामबाट तपाईँहरूलाई स्वागत गर्दैछु फेरि पनि मेरो एउटा नयाँ भिडियोमा। साँझको चिया चाहिँ सबैलाई दिइसकेपछि फेरि मेरो यता बेला भएको छ रातिको खाना पकाउने। अनि आमाले चाहिँ यता औटेङ्गा र आलु काटेर राखिदिनु भएको थियो, अनि मैले त्यो एउटा बनाएँ। अनि यता चाहिँ पनिर र आलु बनाएकी छु। अनि अघि नैको चना दाल लाउहरू पनि त थियो अलिकति भनेर यी दुईवटा मात्रै बनाएँ। अनि यता भात चाहिँ मैले सबैलाई दिइसकेको छु।
फेरि भन्नु। फेरि भन्नु न, अहिले के भन्नु हुँदैछ, फेरि भन्नु न।
सुनुलाई त होटेलमा राख्नुपर्ने हो।
तपाईँलाई साँच्चै नै होटलमा राख्नुपर्छ, सबैलाई 5000 हजार दिन्छ, किनभने त्यो चटपटी एकबार खायो, मेरो मायाले खायो त अथवा मिल्दैन होइन। म खाइहेर्छु एकबार, मैले खाएकै थिएन।
पनिरको सब्जी चाहिँ स्वादिलो भएछ अनि औटेङ्गा पनि थपी थपी खानुभयो। अनि त्यसैले पिताले चाहिँ मलाई त्यस्तो कम्प्लिमेन्ट दिनुभएको। भान्जीले त्यस्तो कम्प्लिमेन्ट भेट्नु भने त्योभन्दा ठुलो कुरो के हुनसक्छ। मैले चाहिँ एक्लै काम गरिरहेको देखेर छोरीले चाहिँ मलाई हेल्प गरे किनरे। यता हेर्नु न, धन्ना पनि यति धेरै हुन्छ नभन्नु। सब्जीहरू सेलाउने डरले अब सबै हटकेसमा खन्याएको हुन्छ। तीमाथि अब अहिले त अब 6 जना थियौँ खाने, अनि सबै 6 जनाका थाल बटुका गिलासहरू गर्दा गर्दै अब एक बास्केट त भएकै थियो, अझै धुन बाँकी नै छन्। अनि यिनीहरू चाहिँ भिजाएर राखिदिएकी थिएँ। अनि हुन्छ नि, यो कुकरको बिर्को चाहिँ मलाई माझ्न एकदम झ्याउ लाग्छ। अब सबै यसका त पार्ट पार्ट निकालेर नधुन्जेल अब शान्ति नै लाग्दैन। अब माथि माथि सुई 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 माझ्नै मन लाग्दैन। अनि सबै पार्ट्सहरू निकालेर अब धुन पाउँदा पो सनक्क लाग्छ भनेर चाहिँ अनि यसलाई चाहिँ बहुत टाइम दिनुपर्ने हुन्छ। मेरी छोरीको बानी चाहिँ कस्तो छ भने अरूसँग गएर बस्दै बस्दिनन् त्यसरी। मैले काम नसकुन्जेलसम्म मलाई रुँगेरै बस्छिन्। मा तपाईँलाई के सघाउँ, के गरिदिउँ, मैले पनि केही गरौँ कि भनेर सोधेको सोधै गर्छिन्। यो चाहिँ बानी मेरी छोरीको एकदमै मनपर्छ र पनि अब केटाकेटी मान्छे किन दुःख गर्नु, जाऊ भनेर भन्छु म चाहिँ। यता हेर्नु न, यस्तो गर्मी भएको थियो, पसिनै पसिना भएका थिए। यता आएर हेर्छु त छोरीले यति राम्ररी पोछा मारेकी रहेछिन्, के भन्नु, ठुला मान्छे पनि फेल हुने गरी।
मेरो छोरीले पोछा मारेकी हेर्नु।
अनि यता हेर्नु न, यो बेसिन पनि सनक्क पारौँ न त भनेर अब नुहाउन जान्छु नि, अनि त्यसको अगाडि नै लेटेर कामहरू चाहिँ गरिसकौँ भनेर यता चाहिँ म यो चाहिँ माझ्नतिर लागेँ। अनि यस्तो टकाटक भएपछि देख्न पनि कस्तो राम्रो लाग्छ नि त नि। अनि यता चाहिँ म र छोरी दुईजनै सनक्क भएर आएका छौँ। उनलाई मैले नुहाउँछु भनेपछि उनलाई पनि नुहाउनै पर्छ। अनि उनलाई चाहिँ मैले तातो पानीले नुहाइदिएँ। अनि यता चाहिँ आएर ओछ्यानहरू टकटकाएर हाम्रो चाहिँ बेला भएको छ अब सुत्ने। सुत्ने अगाडि फेरि मेरी छोरीलाई अब तेल लगाइदिनु पर्छ। मा मेरो खुट्टा भन्दै उनले चाहिँ खुट्टा थाप्छिन्। अनि उनलाई चाहिँ म चाहिँ अब तेल लगाइदिँदैछु। अहिले म उनलाई नरिवल तेलै लगाइदिन्छु, अरू बेला चाहिँ अब जाडोमा त अब मिठा तेल लाउनु पर्ने हुन्छ नि त। र आजको भिडियो यतिमै समाप्त गरेँ। Bye bye.